विद्यार्थी भाइ बहिनीहरू, आज म फेरि कक्षा 12 को एकाउन्ट भन्ने सब्जेक्टबाट एउटा न्युमेरिकल क्वेसन लिएर आएको छु र यो च्याप्टर हाम्रो युनिट are output casting भन्ने च्याप्टरबाट म एउटा क्वेसन लिएर आएको छु। यो क्वेसन अस्मिता पब्लिकेसनको ओल्ड क्वेसन ब्याङ्कबाट लिएको छु र अस्मिता पब्लिकेसनमा क्वेसन नम्बर 30 2080 GIE set B भनेर दिएको छ। यसमा क्वेसन के के छ हामीले पहिला क्वेसन पढौँ है। A production company showed the following details of its production cost for 5000 unit भनेर दिएको छ। अनि यसमा के के दिएछ, 5000 युनिटको यहाँ प्रोडक्सन कास्टहरू दिएको छ भनेर क्वेसनले भने। 5000 युनिटको हाम्रो प्रोडक्सन कास्टहरू दिएको छ, जसमा डाइरेक्ट मेटेरियल छ, डाइरेक्ट वेजेस छ, फ्याक्ट्री ओभरहेड छ, अफिस ओभरहेड छ अनि 25% प्रफिट अन सेल्स दिएको छ है। यो इन्फर्मेसन कति युनिटको लागि हो भन्दाखेरि 5000 युनिटको लागि हो है। त्यसपछि फेरि के भनेछ, the company wants to estimate the total cost and tender price for 2000 unit. कम्पनीले अब 2000 युनिटको टेन्डर प्राइस इस्टिमेसन गर्न खोजिरहेको छ, 2000 युनिटको टेन्डर प्राइस इस्टिमेट गर्न खोजिरहेको छ। एन्ड त्यसको लागि के भनेको छ भन्दाखेरि it is estimate that, त्यसको लागि यस्तो इस्टिमेसन निकालेको छ है। Rate of raw material will be increased by 10%। पहिलाको भन्दा रेट अफ रा मेटेरियल अहिले के हुन्छ त 10% ले इन्क्रिज हुन्छ। त्यस्तै wages rate will be increased by 20%। वेजेसको rate कतिले इन्क्रिज हुन्छ भन्दाखेरि 20% ले इन्क्रिज हुन्छ। Overhead are allocated as under भनेको छ। ओभरहेडहरू यस प्रकार एलोकेट गर्ने भनेको छ। Factory overhead on the basis of direct wages and office overhead on the basis of factory cost भनेको छ है। यो दुईटा ओभरहेडहरू एलोकेट गर्दाखेरि हामीले फ्याक्ट्री ओभरहेडको लागि डाइरेक्ट वेजेसलाई बेस मान्ने, अफिस ओभरहेडको लागि फ्याक्ट्री कास्टलाई के गर्ने बेस मान्ने है। यसरी यसको आधारमा हामीले बनाउनु पर्यो कास्ट सिट र टेन्डर सिट। क्वेसन बुझ्नुभयो नि? यो क्वेसनमा दुईवटा पार्ट छ है, दुईवटा भागहरू दिएको छ। एउटा कास्ट सिटको लागि दिएछ, अर्को टेन्डर सिटको लागि दिएछ। कास्ट सिटको लागि के भनेछ भन्दाखेरि 5000 युनिटको लागि इन्फर्मेसन दिएको छ, जुन माथि इन्फर्मेसन दिएको छ है। यो माथिको इन्फर्मेसन भनेको 5000 युनिटको लागि हो। यसबाट हामीले कास्ट सिट बनाउने। त्यसपछि तल के भनेछ, कम्पनीले 2000 युनिट प्रोडक्सन गर्न चाहिरहेको छ र 2000 युनिट प्रोडक्सनको इस्टिमेटेड प्राइस क्यालकुलेट गर्न खोजिरहेको छ र 2000 युनिटको इस्टिमेटेड प्राइस क्यालकुलेट गर्नको लागि के भनेको छ भन्दाखेरि यो रा मेटेरियल 10% ले बढेको छ अनि वेजेस रेट चाहिँ 20% ले बढेको छ। त्यस्तै गरेर फ्याक्ट्री ओभरहेड भनेको छ, यो डाइरेक्ट वेजेसको बेसमा निकाल्नु होला, अफिस ओभरहेड तपाईहरूले फ्याक्ट्री कास्टको बेसमा निकाल्नु होला भनेर चाहिँ हाम्रो क्वेसनमा दिएको छ। अब यिनैको आधारमा हामीले कास्ट सिट र टेन्डर सिट बनाउने। पहिला हामीले कास्ट सिट बनाउने। कास्ट सिट बनाउनेको लागि हामीले यति इन्फर्मेसन दिएको छ है। यसको आधारमा हामीले के बनाउने, कास्ट सिट बनाउने। र कास्ट सिट बनाउनको लागि सबभन्दा पहिला हामीले डाइरेक्ट मेटेरियल लेख्नुहोस्। डाइरेक्ट मेटेरियलमा 1,50,000 रुपियाँ छ, 1,50,000 रुपियाँ लेख्ने, 1,50,000 डिभाइडेड बाई 5000 युनिट गर्ने है। यो क्वेसनमा युनिट दिएको हुनाले हामीले पर युनिट पनि कास्ट निकाल्दै जानुपर्छ, किनभने यदि हामीसँग पर युनिट कास्ट छ, एक युनिटको कास्ट छ भने हामीले टेन्डर सिट बनाउन सजिलो हुन्छ। टेन्डर सिटमा हामीले पर युनिट कास्टको जरुरी पर्छ, त्यही भएर हामीले यहाँ 5000 युनिट भनेर लेख्ने र एक एक युनिटको जुन रेटहरू छ सबै चाहिँ लेख्दै जानुपर्छ है। अनि हामीलाई टेन्डर सिट बनाउन सजिलो हुन्छ। त्यसकारण यो टोटल मेटेरियल 1,50,000 को छ, यसको एक युनिटको रेट निकाल्नको लागि 1,50,000 डिभाइडेड बाई 5000 गर्ने र कति रुपियाँ आयो त 30 रुपियाँ आयो है। यो मेटेरियल खर्च एक युनिटको कति आयो, 30 रुपियाँ आयो। त्यस्तै अब यसमा हामीले के जोड्ने, डाइरेक्ट वेजेस जोड्ने। डाइरेक्ट वेजेस हाम्रो कति दिएछ, 2 लाख रुपियाँ दिएछ, 2 लाख रुपियाँ लेख्ने र 2 लाख डिभाइडेड बाई 5000 गर्ने। 5000ले डिभाइड गरेपछि एक युनिटको 40 रुपियाँ आउँछ। अब यसलाई के गर्ने त जोड्ने, यो दुईटा जोड्ने। यो जुन 70 रुपियाँ आएको छ यसलाई हामीले प्राइम कास्ट पर युनिट भन्छौँ अनि यो 3,50,000 भनेको टोटल प्राइम कास्ट भयो है। यसरी हामीले प्राइम कास्ट क्यालकुलेट गर्न सक्छौँ। यो प्राइम कास्टमा हामीले फेरि फ्याक्ट्री ओभरहेडलाई के गर्ने, जोड्ने। फ्याक्ट्री ओभरहेड हाम्रो कति दिएछ त 50,000 रुपियाँ दिएछ है। यो 50,000 रुपियाँलाई हामी के गर्छौँ, यहाँ जोड्ने काम गर्छौँ। 50,000 डिभाइडेड बाई 5,000 गर्ने, एक युनिटको 10 रुपियाँ आयो, 10 रुपियाँ लेख्ने अनि यो दुईटा जोड्ने है। दुईटा जोडेपछि यो जुन कास्ट आउँछ यसलाई हामी के भन्छौँ, फ्याक्ट्री कास्ट भनेर भन्छौँ। हामीले यहाँ फ्याक्ट्री कास्ट क्यालकुलेट गर्यौँ 80 रुपियाँ एक युनिटको र टोटल हाम्रो 4 लाख रुपियाँको फ्याक्ट्री कास्ट आयो। फ्याक्ट्री कास्टमा हामीले के जोड्ने भन्दाखेरि अफिस ओभरहेड जोड्ने। अफिस ओभरहेड हाम्रो 40,000 दिएछ, 40,000 जोड्ने, 40,000 र एक युनिटको निकाल्ने, 40,000 डिभाइडेड बाई 5,000 गर्दा एक युनिटको 8 रुपियाँ आयो। अब यसलाई यसमा जोड्ने, यसलाई यसमा जोड्ने, यो नै के भयो त हाम्रो टोटल कास्ट भयो। यो क्वेसनमा सेलिङ डिस्ट्रिब्युसन ओभरहेड दिएको छैन, त्यसकारण हाम्रो यो जुन अफिस ओभरहेड जोडेर कास्ट आउँछ यसलाई नै हामी के भन्छौँ त टोटल कास्ट भनेर भन्छौँ। यहाँ यसको नाम टोटल कास्ट भनेर दिनु होला। त्यसपछि हाम्रो क्वेसनमा के भनेको छ, प्रफिट हामीले यसमा एड गर्ने भनेको छ है। प्रफिट कति छ, 25% अन सेल्स छ, सेल्सको 25% प्रफिट छ भनेर दिएको छ। अब हामीले सेल्सको 25% कसरी निकाल्ने त, हाम्रो क्वेसनमा सेल्स दिएको छैन अनि प्रफिट निकाल्नको लागि सेल्सको 25% भनेको छ भने अब कसरी निकाल्ने त, त्यसको लागि हामीले चाहिँ एउटा फार्मुला युज गर्ने है, फार्मुलाबाट निकाल्न सक्छौँ। त्यो फार्मुला के हो भन्दाखेरि total cost into percent profit divided by 100 minus percent प्रफिटको formula लगाउने। टोटल कास्ट यहाँ कति छ त 4,40,000 रुपियाँ छ, इन्टु 25 डिभाइडेड बाई 100 माइनस 25 गर्ने र कति रुपियाँ आउँछ त 1,46,667 रुपियाँ आउँछ। यो डिभाइडेड बाई 5,000 गर्नुहोस्, एक युनिटको भ्यालु आउँछ है। यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ। यदि हामीले पर युनिटबाट क्यालकुलेट गरिन्छ भने त्यसरी पनि हामीले गर्न सक्छौँ है। हामीले यहाँ प्रफिट इक्वल टु 4,40,000 को सट्टामा 88 लेख्ने है, 4,40,000 को ठाउँमा 88 लेख्ने into 25 divided by 100 minus 25 गर्दाखेरि कति आउँछ त यो भ्यालु आउँछ 29 रुपियाँ 33 पैसा आउँछ। 29 रुपियाँ 33 पैसा इन्टु 5,000 गर्दाखेरि यो भ्यालु आउँछ। यसरी पनि तपाईहरुले गर्न सक्नुहुन्छ है। अब जसरी गरे पनि हामीले गर्न सक्छौँ। यसरी हामीले नेट प्रफिट निकाल्ने, नेट प्रफिटलाई टोटल कास्टमा जोडेपछि कति भ्यालु आउँछ 5,86,667 रुपियाँ। यसलाई हामी के भन्छौँ, सेल्स भन्छौँ। यो टोटल हाम्रो सेल्स हो। अनि एक युनिटको सेल्स यहाँ दिएको छ 117 रुपियाँ 33 पैसा, यो दुईटै जोडेपछि 117 रुपियाँ 33 पैसा आउँछ, यो एक युनिटको आउँछ है। यसरी हामीले कास्ट सिट बनाउन सक्छौँ। अब कास्ट सिट बनाइसकेपछि हाम्रो काम के हो त टेन्डर सिट बनाउने। टेन्डर सिट बनाउनको लागि पनि सेम यही फर्मेट अनुसार हामीले टेन्डर सिट बनाउनु पर्छ। यहाँ पनि टेन्डर सिट बनाउनको लागि के भनेछ, हामीले 2000 युनिटको टेन्डर बनाउने है, 2000 युनिटको टेन्डर सिट बनाउने। त्यसकारण यहाँ पनि हामीले युनिटमा के लेख्ने त 2000 भनेर लेख्ने र रुपिज लेख्ने है। सेम यही तरिकाबाट फर्मेट बनाउने। यहाँ 5000 को थियो भने यहाँ 2000 को बनाउन भनेको छ, 2000 को हामीले बनाइदिने है। अरू सबै स्टेपहरू के हुन्छ भन्दाखेरि यो कास्ट सिटको जस्तै सेम हुन्छ है। यसमा पनि पहिला के लेख्ने, डाइरेक्ट मेटेरियल भनेर लेख्ने है। अनि डाइरेक्ट मेटेरियलको बारेमा के भनेछ, Rate of raw material will be increased by 10% भनेछ। यहाँ डाइरेक्ट मेटेरियल टेन्डर सिट बनाउनको लागि डाइरेक्ट मेटेरियलको बारेमा के भनेछ भन्दाखेरि डाइरेक्ट मेटेरियल अहिले 10% ले बढेको छ है। डाइरेक्ट मेटेरियलको रेट पहिला कति थियो त? 30 रुपियाँ पहिला थियो। 30 रुपियाँबाट भनेको छ कि अहिले 10% बढेको छ। अब न्यू रेट अफ डाइरेक्ट, अब हामीले यसको न्यू रेट क्यालकुलेट गर्ने है, डाइरेक्ट मेटेरियलको नयाँ रेट क्यालकुलेट गर्ने। त्यसको लागि यसरी हामीले फार्मुलामा आउने है। New rate of raw material equal to 30 plus 30 को 10% गर्ने। पहिला पुरानो रेट 30 रुपियाँ छ, अहिले चाहिँ 10% ले बढेको छ है। त्यसकारण 30 रुपियाँ पुरानो हो, अहिले चाहिँ प्लस भएको छ 30 को 10%। त्यसकारण यसरी गर्दाखेरि यो 30 रुपियाँ 30 हुन्छ, प्लस प्लस हुन्छ, 30 को 10% भनेको 3 रुपियाँ हुन्छ। यो दुईटै जोडिन्छ भने कति आउँछ? 33 रुपियाँ आउँछ, 33 रुपिस आउँछ। यसलाई नै हामी के भन्छौँ त? New rate of raw material भनेर भन्छौँ है। यसरी हामीले रा मेटेरियलको नयाँ रेट क्यालकुलेट गर्ने। अब यो न्यू रेटलाई यहाँ लेख्नु होला है। 33 रुपियाँ एक युनिटको रा मेटेरियलको रेट आयो। अब 33 इन्टु 2000 गर्नुहोस्, 66,000 रुपियाँ आयो। यसलाई हामीले डाइरेक्ट मेटेरियल भनेर भन्छौँ है। यसरी डाइरेक्ट मेटेरियलको भ्यालु क्यालकुलेट गर्ने। डाइरेक्ट मेटेरियल आइसकेपछि यसमा हामी के जोड्छौँ त? डाइरेक्ट वेजेस जोड्छौँ। डाइरेक्ट वेजेसको बारेमा के भनेछ? Wages rate will be increased by 20% भनेको छ। वेजेस हाम्रो 20% ले बढेको छ है।
हाम्रो रा मेटेरियल 10%ले बढेको थियो भने वेजेस अहिले 20%ले बढेको छ। अब त्यसको लागि के गर्ने, पुरानो वेजेस कति रुपियाँको थियो? 40 थियो। 40मा अहिले 40 को 20% प्लस गरिदिने है। 40 को 40 हुन्छ, 40 को 20% 8 रुपियाँ हुन्छ। टोटल प्लस गर्दा 48 रुपिज हुन्छ एक युनिटको। 48 रुपिज यहाँ लेख्ने अनि 48 इन्टु 2000 गर्ने कति आउँछ? 96,000 रुपिज आउँछ है। यसलाई हामी के भन्छौँ त? डाइरेक्ट वेजेस भनेर भन्छौँ। 96,000 आयो। यसलाई यो दुईटै एक आपसमा जोड्ने, यो पनि जोड्ने र यसलाई हामी के भन्छौँ त? प्राइम कास्ट भनेर भन्छौँ। अब हाम्रो चाहिँ प्राइम कास्ट आइसक्यो। प्राइम कास्ट आइसकेपछि यसमा हामीले फ्याक्ट्री ओभरहेड जोड्छौँ है। प्राइम कास्टमा हामीले के जोड्छौँ त? फ्याक्ट्री ओभरहेड जोड्छौँ। अब फ्याक्ट्री ओभरहेडको बारेमा हेरौँ के भनेको छ। Factory overhead on the basis of direct wages. Factory overhead on the basis of direct wages भनेको छ। फ्याक्ट्री ओभरहेड डाइरेक्ट वेजेसको बेसमा चाहिँ क्यालकुलेट गर्न भनेको छ। यसको लागि हामीले सबभन्दा पहिला पर्सेन्टेज क्यालकुलेट गर्ने। पर्सेन्टेज क्यालकुलेट गरिसकेपछि बल्ल हामीले चाहिँ फ्याक्ट्री ओभरहेड चाहिँ क्यालकुलेट गर्न सक्छौँ। यसको लागि यहाँ वर्किङ नोट बनाइएको छ है। Percent of factory overhead calculate गरिसकेपछि बल्ल हामीले टोटल फ्याक्ट्री ओभरहेड क्यालकुलेट गर्न सक्छौँ। त्यसकारण percent of factory overhead equal to यहाँ के हुन्छ भन्दाखेरि factory overhead divided by direct wages है। यहाँ के भनेको छ? फ्याक्ट्री ओभरहेड के को आधारमा छ? डाइरेक्ट वेजेसको। त्यसकारण हामीले फ्याक्ट्री ओभरहेडको पर्सेन्ट निकाल्नको लागि factory overhead divided by direct wages गर्ने है, इन्टु 100% गर्ने। अब हामीले यो कास्ट सिटमा हेर्ने है। कास्ट सिटमा हेर्ने फ्याक्ट्री ओभरहेड कति छ? फ्याक्ट्री ओभरहेड हाम्रो 10 रुपियाँ छ है। 10 रुपियाँ लेख्ने, डिभाइडेड बाई डाइरेक्ट वेजेस खोज्ने। डाइरेक्ट वेजेस कति छ? 40 रुपियाँ छ। डिभाइडेड बाई 40 गर्ने, इन्टु 100 गर्ने, कति पर्सेन्ट आयो त? 25% आयो है। यसरी हामीले फ्याक्ट्री ओभरहेड 25% निकाल्ने। अब यो 25% आइसकेपछि 25% हामीले टेन्डर सिटबाट चाहिँ निकाल्नुपर्छ। के को 25% हो भन्दाखेरि डाइरेक्ट वेजेसको 25% हो है। अब टेन्डर सिटमा डाइरेक्ट वेजेस हेर्नुहोस् त कति छ। यो टेन्डर सिटमा डाइरेक्ट वेजेस हाम्रो 48 रुपियाँको छ। अब यसको 25% गर्नुहोस्। 48 रुपियाँको 25% कति आउँछ त? 48 को 25% हामीले गर्दाखेरि फ्याक्ट्री ओभरहेड 12 रुपियाँ आयो है। 12 रुपियाँ आयो। 12 इन्टु 2000 गर्दाखेरि कति भयो? 24,000 भयो। यसरी यसलाई हामी के गर्ने? दुईटैलाई जोड्ने। दुईटैलाई जोड्दाखेरि के आयो त? फ्याक्ट्री कास्ट आयो है। यसरी हामीले फ्याक्ट्री कास्ट क्यालकुलेट गर्ने। फ्याक्ट्री कास्ट क्यालकुलेट गरिसकेपछि यसमा हामीले के जोड्ने? अफिस ओभरहेड जोड्ने। अफिस ओभरहेडको बारेमा के भनेको छ भन्दाखेरि यहाँ हेरौँ त, office overhead on the basis of factory cost भनेको छ। अब हामीले अफिस ओभरहेड क्यालकुलेट गर्नको लागि बेस कसलाई बनाउने त? फ्याक्ट्री कास्टलाई बेस बनाउने है। यो फ्याक्ट्री कास्टलाई बेस बनाएर पर्सेन्टेज गर्ने, त्यसपछि बल्ल हामीले अफिस ओभरहेड क्यालकुलेट गर्न सक्छौँ। यसको लागि वर्किङ नोट यसरी गर्नु होला। Percent of office overhead equal to office overhead divided by factory cost. यसको बेस फ्याक्ट्री कास्ट छ, त्यसकारण फ्याक्ट्री कास्टलाई हामीले तल लेख्ने है। अफिस ओभरहेड अब हामीले पुरानोमा आउने है। अफिस ओभरहेड अब हामीले कास्ट सिटमा हेर्ने। कास्ट सिटमा अफिस ओभरहेड कति छ? अफिस ओभरहेड 8 रुपियाँ छ, 8 रुपियाँ लेख्नु होला। डिभाइडेड बाई फ्याक्ट्री कास्ट छ, फ्याक्ट्री कास्ट कति छ? 80 रुपियाँ छ है। 80 रुपियाँले डिभाइड गर्ने, इन्टु 100 गर्ने, कति पर्सेन्ट आयो? 10% आयो। 10% हामीले क्यालकुलेट गर्यौं। अब 10% हामीले टेन्डर सिटबाट निकालेर राख्ने। 10% हामीले टेन्डर सिटमा कसको 10% लिने भन्दाखेरि त्यही फ्याक्ट्री कास्टको 10% लिने। हाम्रो टेन्डर सिटमा फ्याक्ट्री कास्ट हामीले निकालिसकेछौँ 93 रुपिस है। 93 रुपियाँ हाम्रो टेन्डर सिटमा फ्याक्ट्री कास्ट हाम्रो 93 रुपियाँ आएछ। यसको 10% गर्दा कति आयो? 9.3 आयो। यो 9.3 नै हाम्रो के हो त? अफिस ओभरहेड पर युनिट हो। 9.3 इन्टु 2000 युनिट गर्ने हाम्रो 18,600 रुपियाँ अफिस ओभरहेड आयो। अनि यो अफिस ओभरहेड र फ्याक्ट्री कास्टलाई एक आपसमा जोड्नुहोस्, 102 रुपियाँ 30 पैसा आएको छ एक युनिटको, अथवा 2,04,000 रुपियाँ टोटल आएको छ। यसलाई हामी के भन्छौँ? टोटल कास्ट भनेर भन्छौँ। टोटल कास्ट हाम्रो आइसक्यो। टोटल कास्ट आइसकेपछि यसमा हामीले 25% प्रफिट जोड्ने, तर यो सेल्सको भनेको छ, सेल्सको 25% भनेको छ, सेल्स हामीसँग छैन, त्यसकारण हामीले प्रफिट कसरी क्यालकुलेट गर्ने? यही तरिकाबाट सेम क्यालकुलेट गर्ने है। त्यसको लागि हामीले के गर्ने भन्दाखेरि टोटल कास्ट लेख्ने। टोटल कास्ट हाम्रो यति छ, 102 रुपियाँ 30 पैसा छ, इन्टु 25% डिभाइडेड बाई 100 माइनस 25 गर्ने है। हामीले यो टोटल भ्यालुलाई लेखेर पनि निकाल्न सक्छौँ र एक युनिटको भ्यालुलाई राखेर पनि हामीले निकाल्न सक्छौँ। अघि मैले भनेको थिएँ नि, हो त्यही अब अर्को तरिकाबाट म निकालेर यहाँ देखाइरहेको छु तपाईहरुलाई कन्फ्युजन नहोस् भन्नको लागि है। अब एक सौ दुई रुपियाँ तीस पैसा इन्टु 25 यसरी गर्दाखेरि हाम्रो चौतिस रुपियाँ दस पैसा एक युनिटको आएको छ प्रफिट है। अनि एक युनिटको चौतिस रुपियाँ दस पैसा इन्टु दुई हजार युनिटले इन्टु गर्दा टोटल प्रफिट अडसट्ठी हजार दुई सय आयो। अब यो दुईटै जोड्ने अनि यो पनि जोड्ने, यो जुन भ्यालु आउँछ यसलाई हामी के भन्छौँ, टेन्डर प्राइस भनेर भन्छौँ है। ल यसरी विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले चाहिँ टेन्डर सिट बनाउनु होला। टेन्डर सिट बनाउनको लागि पहिला हामीले कास्ट सिट बनाउने, कास्ट सिट बनाइसकेपछि टेन्डर सिटको लागि हामीले बेसिक कुराहरू पत्ता लगाउन सक्छौँ र हामीलाई टेन्डर सिट बनाउन सजिलो हुन्छ है। त्यसकारण यस प्रकार तपाईहरुले टेन्डर सिट बनाउनु होला। यस्तो क्वेसनलाई पनि ख्याल गर्नु होला, यो टाइपको क्वेसन पनि हाम्रो इक्जाममा दिइरहेको छ है। ल आजको लागि यति गरौँ, तपाईहरु बुझ्नु भयो होला है। केही बुझ्नु भएन भने फेरि सोध्नु होला। आजको लागि यति नै गरौँ। Thank you for today.